काममा गर्न नहुने कुराहरू, कसैलाई पनि कसैको अनुमति बिना सकभर छुँदै नछुनु, अनुमति लिएर पनि छुँदै नछुनु के शारीरिक रूपमा है। तपाईँ जसुकै राम्रो काम गर्ने होस्, तपाईँ जतिसुकै वर्ष त्यहाँ काम गर्नुहोस्, तपाईँलाई चाहिँ कसैले कम्प्लेन गरिदियो, मलाई चाहिँ यसले सेक्सुअल हरास गर्यो भनेर भनिदियो भने तपाईँको जागिर गयो, तपाईँको जम्मा भएको त्यो बिदा होइन, तलबी बिदा, तपाईँको यति वर्षको सबै बेनिफिट, सबै कुरा चाहिँ नि त्यो नयाँ एउटा कोही मान्छेले चाहिँ नि यस्तो भनिदियो भने तपाईँको जागिर जान्छ है, प्रायः जसो ठाउँमा, अमेरिकामा त अझ होइन। मेरो एउटा साथीको साथीलाई चाहिँ, कामको साथीलाई त्यस्तै भएछ। यतिकै के गर्दाखेरि चाहिँ उसले पैसा दिँदाखेरि पछाडि गोजीमा राख्थ्यो नि त भनेको छ अर्कोले, यसलाई पछाडि गोजीमा राख्दैछ उसले, अनि त्यसपछि ए मलाई त यसले छोयो भनेर लाएर लगाइदिएर उसको जागिर गयो। कति वर्षदेखिको उसको तलबी बिदा पनि बाँकी थियो, सबै थोक थियो होइन। यति मेहनत गरेर काम गर्थ्यो, यति राम्रो कामदार थियो। यहाँ कुनै पनि कम्पनी, तपाईँको कम्पनी होइन है, तपाईँले जसो कि आफ्नो भनेर काम गर्नुहुन्छ नि, कुनै बिजनेसमा होस् जतासुकै होस्, त्यो तपाईँको होइन, तपाईँलाई तुरुन्तै निकाल्दिन उनीहरू पछि पर्दैनन्। जबसम्म तपाईँको आफ्नै बिजनेस बाहेक अरूमा आफ्नो बिजनेसमा पनि ध्यान त दिनु पर्यो होइन। सकभर छुँदै नछुनु, त्यो कामको सम्बन्ध भनेको कामको सम्बन्ध हो, उनीहरू साथीहरू होइन होइनन्। तपाईँको जसुकै राम्रो नियत होला, कसैलाई हक गर्नु पर्ला अरे, कोही रोला अरे भन्दा पनि सोचेर मात्रै म हक गरौँ भनेर मात्रै हुन्छ नि। कोही मान्छे रोइरह दुःख परेको बेलामा यो कुराहरू चाहिँ गफ गर्दाखेरि पनि सकभर जे पाए त्यही अश्लील गफहरू चाहिँ कुराहरू चाहिँ नगर्नु है, किनकि यस्तो कुराले पनि मान्छेहरू चाहिँ परेको देखिन्छ। अनि अर्को कुरा सबभन्दा धेरै कमन फायर हुने चाहिँ नि अफिसको कम्प्युटरमा चाहिँ अश्लील चित्र भिडियो हेर्ने कतिजना मैले देखेको छु क्या होइन। हरेक तह तहकोमा जतिसुकै पढेको होस्, जतिसुकै ट्रेनिङ प्राप्त होस्, जतिसुकै पैसा धेरै कमाउने होस् होइन, त्यो छ नि अर्गनाइजेसनमा, यो कुराहरू चाहिँ याद गर्नुपर्छ है, एकदम सिरियस लिन्छ। र यो कसैले कम्प्लेन गरिदियो तपाईँलाई भने कम्प्लेन गर्नलाई निकाल्दैन, तपाईँलाई नै निकाल्छ, किनकि उनीहरूले कम्प्लेन गर्नेले त लसुट हाल्ला, यो गर्ला भनेर सबभन्दा सहिलो जसलाई निकाल्न मिल्छ उसैलाई निकाल्छ। त्यो कुराहरू चाहिँ याद गर्नु है।